नमस्कार दर्शकवृन्द, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। सरकारले निर्वाचन आयोगको असहमतिकाबीच प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन असोज 2 गते गराउने निर्णय गरेको छ। निर्वाचन आयोगले निर्वाचनको सबै तयारी पुरा गरेको थियो र आज मनोनयन पत्र दाखिला गर्ने दिन थियो, तर त्यो सरेको छ। किन र यसका असर र निर्वाचनमा पर्न सक्ने सम्भावित अप्ठ्याराहरू साथसाथै संविधान कार्यान्वयनको सन्दर्भमा 2074 माघ 7 भित्र तीनवटा निर्वाचन गराउनु पर्ने अवस्था, यो अवस्थाभित्र यसरी निर्वाचन सर्दै जाँदा निर्वाचन गराउन सकिन्छ कि सकिन्न वा त्यसले के कस्ता असर हाम्रो समाज र संविधान कार्यान्वयनको सन्दर्भमा उत्पन्न हुन सक्ने परिस्थितिका बारेमा विश्लेषण गर्नेछौँ र यसका लागि हामीले निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीलाई स्टुडियोमा निम्ताएका छौँ। सचिवजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो निर्वाचन सार्ने जुन काम हो नि, यो कुन अवस्थामा सरेको हो?
हजुर, वास्तवमा राजनीतिक दलहरूको आम सहमति भएमा निर्वाचन प्रक्रियालाई सहज हुन्छ भन्ने नेपाल सरकारको धारणा। त्यसअनुसार हामीले पहिला वैशाख 31 गते नै सबै निर्वाचन गर्ने गरी हामीले तयारी गरिरहेका थियौँ। त्यसकर एउटा दल अहिले हामी राजपा भनेर चिन्छौँ, केही दलहरूले लाई चुनावमा लिएर आउनको लागि हामीले दुई चरणको लागि चाहिँ निर्वाचन आयोगले नेपाल सरकारलाई सहमति दिएको हो र हामीले जेठ 31 गते भनेका हौँ। त्यसपछि फेरि केही राजनीतिक दलहरूलाई अझै केही अस्चिलो छ भनेर चाहिँ हामीले चाहिँ नेपाल सरकारको अनुरोधमा फेरि हामीले यो 14 गते, 9 गते हुँदै 14 गते, असार 14 गतेलाई चाहिँ चुनाव सार्ने चाहिँ सहमति दिएका हौँ। यी प्रक्रियाहरू हुँदाहुँदै केही चुनावको प्रक्रिया सबै टुङ्गोमा पुगिसकेपछि पनि नेपाल सरकारले एउटा प्रदेशको निर्वाचनलाई केही परसार्ने गरी निर्वाचन आयोगलाई अनुरोध गरेको थियो र निर्वाचन आयोगसँग परामर्श लिने प्रयास गरेको थियो र निर्वाचन आयोगले सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ, सुरक्षाको व्यवस्था भइसकेको छ र सामग्री व्यवस्थापनहरू भइसकेको छ। यस परिस्थितिमा चुनाव सार्न त्यति ठिक हुँदैन भन्ने किसिमको चाहिँ आफ्नो धारणा व्यक्त गर्यो र नेपाल सरकारले तैपनि 2 नम्बर प्रदेशमा असोज 2 गतेको लागि निर्वाचन गर्ने भनेर मिति सार्यो। निर्वाचन आयोगले मिति तोक्ने, निर्वाचनको मिति तोक्ने अधिकार पाएको छैन। त्यस कारणले गर्दाखेरि यो क्रमले, यो घटनाक्रम विकसित हुँदैखेरि चाहिँ लगभग 4 पटक स्थानीय तहको निर्वाचन सरीको मिति सरिसक्यो।
1, 5 र 7 मा असार 14 गते चुनावको तयारी यहाँहरूले गर्नुभएको छ, कस्तो तयारी छ?
वास्तवमा हामीले सम्पूर्ण 4वटा क्षेत्रको चाहिँ प्रदेशको तयारी गरिसकेका थियौँ। अब बाँकी अहिले 2 नम्बरको असोज 2 गते हुने भइसकेपछि बाँकी 3 प्रदेशको कुराहरू गर्दाखेरि हामीले सम्पूर्ण तयारीहरू त्यहाँ पुरा गरिसकेका छौँ। त्यहाँ हामीले मतपत्रहरू पुर्याइसकेका छौँ, मतपेटिकाहरू पुर्याइसकेका छौँ, कर्मचारीको छनौट रिक्रुटमेन्ट उहाँहरूको खटनपटन गरिसकेका छौँ, पैसा र बन्दोबस्तीका सामानहरू पुर्याइसकेका छौँ, मतदाता परिचय पत्र पनि स्थानमा पुर्याइसकेका छौँ अनि मतदाता शिक्षाको प्रक्रियाहरू अहिले पनि कन्टिन्यू छ, गरिरहेका छौँ। त्यस कारण चाहिँ सुरक्षा व्यवस्थापन गरिरहेका छौँ, गरिसकेका छौँ। सम्पूर्ण कुराहरू नै पुरा भइसकेको छ। अब मात्रै मनोनयन दर्ता र उम्मेदवारहरूलाई चिन्ह वितरण गर्ने र त्यसपछि वितरण भएको चिन्हको लागि प्रचार प्रसार गरेर मतदान गर्ने काम मात्रै बाँकी छ।
दोस्रो चरणमा अब कतिवटा स्थानीय निकायमा चुनावको तयारी यहाँहरूले गर्नुभएको छ?
तेस्रो चरणमा भनौँ, तेस्रो चरणमा 300, हामीले तयारी त 461मै गरेका थियौँ, तर 127 वा 2 नम्बर प्रदेशमा अलिक पछि सरेको हुनाले 334 स्थानमा हाम्रो तयारी छ।
यो तेस्रो चरणमा हो। अब त्यसमा खर्च कति जति लाग्छ?
खर्च चाहिँ मैले यति नै लाग्छ भनेर भन्न सक्दिनँ, किन भन्दाखेरि लगभग 10 अर्ब 29 करोड 63 लाख आम खर्च चाहिन्छ भनेर चाहिँ हामीले प्रारम्भिक अनुमान नेपाल सरकारलाई सुरुको पहिलो चरणको निर्वाचन जुन एकै चरणमा हुँदै थियो त्यो बेलामा हामीले नेपाल सरकारलाई त्यो कुरा भनेका थियौँ र नेपाल सरकारले यो सम्पूर्ण रकम निकासा दिइसकेको छ। अहिलेसम्म 5 अर्ब जति खर्च भइसकेको छ र केही निकासा दिने क्रममा छौँ हामी र केही खर्चको दायित्वहरू छ, त्यो दायित्व भुक्तानी हुन बाँकी छ। अहिले यति नै भन्न सक्दैनौँ, तर एउटा कुरा चाहिँ के हो त भन्दा यो निर्वाचन सरेको कारणले गर्दा त्यहाँ कर्मचारीको भत्ताहरू, केही खर्चहरू, प्रचार प्रसारको खर्चहरू, सुरक्षा खर्चहरू बढेको छ र यो कुराहरूलाई अहिले हामीले यति नै भयो भनेर भन्न सक्दैनौँ र निर्वाचन सम्पन्न भइसकेपछि यति खर्च भयो भनेर हामी यहाँहरूका माध्यमहरू, सञ्चार माध्यमहरूलाई नै साक्षी राखेर हामी यति खर्च भयो, यति विनियोजन भएको छ भनेर हामी देखाउनेछौँ।
यो सुरक्षाको प्रबन्ध कस्तो मिलाउनु भएको छ बुथहरूमा?
बुथहरूमा सुरक्षाको प्रबन्ध साह्रै राम्रो छ र बुथलाई हामीले तीन लेयरको सुरक्षा बन्दोबस्ती गरिएको छौँ। नेपाल प्रहरी कोर स्थानमा बस्छ, त्यसको ब्याकमा तपाईँको सशस्त्र प्रहरी बस्छ र पेट्रोलिङ लगायत मतपत्र मतपेटिका ढुवानी लगायतको मार्च पास लगायतको कुराहरूमा चाहिँ नेपाली सेनाको उपस्थिति छ र हाम्रो नेपाल प्रहरीभित्र पनि हामीले म्यादी प्रहरी र चाहिँ नेपाल प्रहरी गरेर चाहिँ दुई प्रकारका चाहिँ प्रहरीहरूलाई परिचालन गर्दैछौँ।
यो यसरी चरण चरणमा निर्वाचन गराउने पहिलेदेखिकै भनौँ न एउटा सोच सरकारमा रहेको थियो जस्तो लाग्छ, किनभने निर्वाचनको विषयसँग जोडिएर अन्य मागहरूलाई यसमा घुसाएर निर्वाचन सार्ने कामहरू भइरहेको एक थरी आरोप छ। आक्रोश चाहिँ निर्वाचन समयमा गराउन नसकेकोमा व्यक्त हुन थालिएको पाइएको छ। विभिन्न प्रकारका प्रतिक्रियाहरू मतदाताहरूका बीचमा पनि छन्। यहाँ के भन्नुहुन्छ?
यो आक्रोश वा मिति सार्ने चाहिँ पूर्व योजना यस सम्बन्धमा निर्वाचन आयोगलाई केही पनि थाहा हुने कुरा भएन। निर्वाचन आयोग संवैधानिक अधिकार, कानुनी दायित्वको प्रक्रियामा रहेर प्राविधिक र व्यवस्थापकीय काम गर्छ यसले। त्यस कारणले गर्दा हामीलाई त्यो कुराहरू थाहा हुँदैन। हामी चाहिँ समयबद्ध निर्वाचन गर्नको लागि हामी क्रियाशील छौँ र संविधानले हामीलाई दिएको भूमिका पनि त्यही नै हो। त्यो क्षेत्रमा हामी निरन्तर क्रियाशील छौँ।
अब यो जुन चुनावको समय निर्धारण गरेर अगाडि बढ्ने काम छ, यसमा अप्ठ्याराहरू के कस्ता यहाँले देख्दै हुनुहुन्छ?
वास्तवमा अब चुनावको मिति सर्दाखेरि केही अस्चिलाहरू हुन सक्छ, केही अस्चिलाहरू जस्तो कि पहिलो त एउटा चुनावको प्रक्रियाले एउटा उत्साह, एउटा गति लिइसकेको थियो, त्यो केही दिनको लागि त्यो गति रोकिन्छ।
जस्तो कि
फेरि उम्मेदवारीमा त्यो प्रचार प्रसारमा जानुपर्ने, मतदातामा त्यो उत्साह जाग्न पर्ने, अनि हामीले खटाएका कर्मचारीहरूलाई चाहिँ स्थगन गरिसकेपछि फेरि कर्मचारी खटाउनु पर्ने, यसले अतिरिक्त खर्चको कुराहरू माग गर्ने लगायतका विभिन्न कुराहरू र यो व्यवस्थापकीय पक्षबाट भनौँ, राजनीतिक दलको पक्षबाट भन उहाँहरूको खर्च पनि बढ्छ, उहाँहरूको समयसीमा पनि तानिन्छ र एउटा चुनावलाई वास्तविक रूपमा एउटा उत्साह महोत्सवको रूपमा लानको लागि जस्तो प्रथम चरणमा भयो नि त, त्यसको लागि केही दिन फेरि पर्खिनुपर्छ। जस्तो 2 दिन सार्यौँ रे अथवा 2 महिना सार्यौँ रे, त्यसको लागि एउटा मोमेन्टम पक्रिनको लागि त केही दिन केही समय लाग्छ। मुख्य समस्या भनेको त्यो मनोवैज्ञानिक तयारीको, मनोवैज्ञानिक सन्देशको पनि हो।
अब यो म्यादी प्रहरीहरूको त एउटा म्याद त्यसको नि तोकेर राखेको थियो, अब त्यो के राख्ने नै हो कि फेरि उहाँहरूलाई त्यही समयभित्र बिदा गर्ने हो?
तेस्रो चरणसम्मको लागि चाहिँ यो राख्ने नै भनेर चाहिँ हामीले निर्णय गरेका हौँ, नेपाल सरकारले निर्णय गरेको हो। अब असोज 2 गतेसम्म राख्ने वा नराख्ने भन्ने विषयमा चाहिँ त्यो छलफलको विषय हो। त्यसमा त्यो प्रक्रियामा चाहिँ हामी प्रवेश गरिसकेका छैनौँ। यो पक्ष गृह मन्त्रालयको पनि हो। त्यो भए हुनाले अहिले नै यो यस्तो हुन्छ भनेर भन्न सक्दैनौँ, तर त्यो बेलामा त्यति धेरै म्यादी प्रहरी राख्नुपर्छ जस्तो मलाई लाग्दैन। मेरो यो चाहिँ व्यक्तिगत अवधारणा हो।
अब यो चुनाव जुन सारिएको छ, यो विषयवस्तुलाई लिएर जनतामा जुन एक खालको असन्तुष्टि र अर्को पक्षमा चाहिँ सन्तुष्टि, दुवै यसमा प्रतिक्रियाहरू चाहिँ हामीले पाएका छौँ। तर यसले आगामी निर्वाचनहरूलाई प्रभाव पार्ने त छँदैछ, उहाँहरू चुनावमा आउनु नै हुन्छ भन्ने यसको ग्यारेन्टी के छ?
त्यो कुरा निर्वाचन आयोगले त्यति भन्न सक्दैन, किनभनेदेखि कुन राजनीतिक दल चुनावमा आउनुहुन्छ वा कुन आउनुहुन्न भन्ने विषय निर्वाचन आयोगलाई थाहा हुँदैन। निर्वाचन आयोगलाई त प्रक्रियामा आएका दलहरूलाई चुनाव चिन्ह दिने, उहाँहरूको लागि सहजीकरण गरिदिने मात्रै हो।
अब जहाँसम्म यहाँले चाहिँ अमुक दलहरू आउँछन् कि आउँदैनन् भन्ने कुराहरू भयो, उहाँहरूको लागि नै, आम सहभागिताको लागि नै यो चुनावको प्रक्रिया मिति सार्दै आएको हुनाले उहाँहरू आउनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ, आशा गर्छौँ।
3 पटक यो चान्स तेस्रो हो।
हजुर,
अब यो उहाँहरूले पाउनुभएको समय सीमाभित्र संविधानमा परिमार्जन सहितको संशोधन हुन सकेन भने फेरि नआउने कुरो हुन सक्छ नि।
यो विषयवस्तु चाहिँ निर्वाचन आयोग जानकार हुँदैन यस विषयमा। यो सरकारसँग सम्बन्धित विषय हो, राजनीतिक दलसँग सम्बन्धित विषय हो, हामीलाई त्यो कुरा थाहा छैन। र हामीले बुझेको कुराहरू के हो त भन्दाखेरि चाहिँ उहाँहरूलाई केही समय चाहियो, त्यो समय चाहियो के को लागि त आधिकारिक दस्तखतको लागि, उहाँहरूको दल दर्ताको प्रक्रियाको लागि, यी सबै कुराको लागि। त्यो भावनाले यहाँलाई थाहा छ हामीले दुई पटक ऐन संशोधन गरिसक्यौँ। पछिल्लो पटक त एकै दिन 3 पटक व्यवस्थापिका संसद बसेर पनि समुचित कार्यविधि अवलम्बन गरेर ऐन संशोधन भइसकेको छ। यी सबै प्रक्रियाले गर्दाखेरि उहाँहरूको आवश्यकतालाई सम्बोधन गर्न नै यो कुराहरू भएको हुनाले उहाँहरू आउनुहुन्न भनेर त सँगै गर्नुहुन्न, उहाँहरू आउँछ। चुनाव नै उहाँहरूको लागि हो, राजनीतिक दलकोहरूको लागि हो, मतदाताको लागि हो, उहाँहरूकै लागि चुनाव हो। हामी त मात्रै व्यवस्थापक हौँ, हामीले मात्रै रेफ्रीको भूमिका निर्वाह मात्रै गरिदिने हो।
भनेपछि निर्वाचन आयोग अब तेस्रो पटक पछि चौथो पटक नजाला भन्ने आश लगाएर बसेको छ, ढुक्क भए हुन्छ।
चौथो पटक त सरि नै सक्यो, निर्वाचनको मिति सरि नै सक्यो। अब यो अन्तिम हो र उहाँहरू यस पटकमा पक्कै पनि चुनावमा भाग लिनुहुन्छ र उहाँहरूले त्यो भाग लिने अभिव्यक्तिहरू पनि दिनुभएको छ। र हिजो बेलुका नै यस सम्बन्धमा छलफल गर्नको लागि राजपाका एकजना नेता निर्वाचन आयोगमा आइरहनु भएको थियो। उहाँहरू चाहिँ कतिपय स्थानमा अहिले यो तेस्रो चरणमा पनि यो अहिले हुन गइरहेको चाहिँ दोस्रो चरणको चाहिँ जुन तेस्रो मिति सारेका छौँ त्यसमा पनि स्वतन्त्र स्थितिमा भाग लिनको लागि उहाँहरूले चाहिँ सल्लाह लिन आइरहनु भएको थियो। उहाँहरू आउनुहुन्छ, उहाँहरू आउने वातावरण बनेको हो यो, उहाँहरू आउनुपर्छ किनभने देशले निकास चाहिरहेको छ, राजनीतिक दलहरूले चुनाव चाहिरहेका छन्, मतदाताले आफूले चाहेको उम्मेद्वार चाहिरहेका छन्, विकास निर्माणको कुरा चाहिएका छन्, संविधान र गणतन्त्रको कार्यान्वयन गरेर संस्थागत गर्नु छ। त्यस कारणले गर्दाखेरि उहाँहरू चुनावमा नआउने त मैले त प्रश्नै देख्दिनँ।
अब मतदाताहरूको लागि यहाँले के कुरो बताइदिनु पर्ने हो? गएको निर्वाचनमा पनि बदर मतहरू चाहिँ भएको थियो, अब त्यसलाई कसरी यहाँले व्यवस्थित गर्दा सोच्नु भएको छ?
बदर मत अलिअलि त जहिले पनि हुन्छ, धेरै बदर भएको छैन। पहिलो चरणको निर्वाचनमा अलि बदर बढी भयो भन्ने किसिमको चाहिँ त्यो गणना गर्ने विधि एउटै मतपत्रमा 7वटा व्यक्तिलाई हामीले मत जाहेर गर्नुपर्छ। एउटा व्यक्तिको मत रद्द भयो भनेदेखि अर्को व्यक्तिको सबै जोडेर क्युमुलेटिभ फिगर राखिदिँदाखेरि अलिक बढी जस्तो देखिएको हो। टोटल बदर त्यो सङ्ख्या थिएन, त्यो सानो छ, तैपनि एक मत पनि बदर नहोस् भन्ने निर्वाचन आयोगको चाहना हो, किनभने मत अमूल्य छ, त्यो खेर जान हुँदैन। यसको लागि हामीले मतदाता शिक्षालाई सघन रूपमा लगेका छौँ र यो मतदाता शिक्षा जस्तो कि विभिन्न भाषामा विभिन्न चाहिँ पिएससीहरू बनाएर, विभिन्न पत्रपत्रिकामा विज्ञापन दिएर, सडक नाटक गरेर र नमुना मतदानको कार्यक्रमहरू सञ्चालन गरेर र मतदाता परिचय पत्र वितरण गर्ने बेलामा उहाँहरूलाई मतदातालाई लागेका कुराहरूको चाहिँ सन्देह मेट्नको लागि स्वयंसेवकहरूको व्यवस्था गरेर हामीले यो मत खेर नजाओस्, आफूले सङ्केत गरेको मत आफूले चाहेको व्यक्तिमा चाहिँ परोस् र त्यो रद्द नहोस् भनेर निर्वाचन आयोगले विभिन्न प्रकारका मतदाता शिक्षाको क्रियाकलापहरू सञ्चालन गरिरहेको छ।
मतदाताहरूलाई अब यो मतदानकै प्रक्रिया जुन छ नि त्यसबारे यहाँले यही कार्यक्रम मार्फत केही जानकारी दिन सक्नुहुन्छ, सजिलो गरी मतदान गर्न सकोस् भनेर छिटोभन्दा छिटो?
हजुर, मैले अहिले नमुना मतपत्र चाहिँ यहाँ लिएर आइनँ, तर म के भन्छु त भन्दाखेरि चाहिँ एउटा व्यक्तिले 7जना व्यक्तिलाई छान्नुपर्ने छ। उहाँहरू चाहिँ यस विषयमा सचेत हुनुपर्छ, त्यो कुरा दिमागमा राखेर जानुपर्छ। पहिलो लहरको चिन्ह भनेको गाउँपालिकामा भयो भनेदेखि अध्यक्षको लागि, नगरपालिकामा भयो भनेदेखि चाहिँ प्रमुखको लागि हो। त्यो प्रमुखको एउटा लहरमा तलदेखि माथिसम्म आफूले चाहेकोमा उहाँले चाहिँ राम्ररी स्वस्तिक चिन्ह लगाउनु पर्यो। त्यसै गरी दोस्रो उपाध्यक्ष वा उपप्रमुखको लागि, तेस्रो वडाध्यक्ष वा उसको लागि वडाध्यक्षको लागि, चौथो महिला सदस्यको लागि, पाँचौँ दलित महिला सदस्यको लागि। अहिलेदेखि संविधानले दलित महिला र दलित महिलाको लागि विशेष आरक्षणको व्यवस्था गरेको छ र छैटौँ र सातौँमा अलिकति चाहिँ सन्देह रहेको छ, अलिकति चाहिँ अस्चिलो छ चिन्ह लगाउनको लागि, मतदाताहरूबाट यो गुनासोहरू पनि आइरहेको छ। छैटौँ लहरमा चाहिँ 6 र 7 दुईटा स्वतन्त्र सदस्य हामीले चयन गर्न पर्नेछ। त्यसमा दलीय हैसियतमा निर्वाचनमा उम्मेद्वार भएका व्यक्तिहरूको लागि पहिलो चिन्ह एउटा रहन्छ र दोस्रो चिन्ह त्यसैको दुईटा रहन्छ। यहाँनिर कन्फ्युजन भएको छ र यहाँ मार्फत मैले आम मतदातालाई के भन्न चाहन्छु त भन्दा त्यो सिधै दुईजनालाई दिए पनि हुन्छ, एउटा छैटौँमा र एउटा सातौँमा दिए पनि हुन्छ, क्रस गरेर चाहिँ एउटा छैटौँ र एउटा सातौँमा दिने हुन्छ वा एउटा सातौँ र एउटा छैटौँमा दिए पनि हुन्छ, तर तिनवटा दिन पाइँदैन। त्यो मत सङ्केत गर्ने कोष्ठभित्रै परेको हुनुपर्छ, बाहिर परेको हुनु हुँदैन र यो मतपत्रभन्दा बाहिर मत सङ्केत गर्नु हुँदैन, यो औँठा छाप लगाउनु हुँदैन, कलमले त्यहाँ लेख्नु भएन, विभिन्न प्रकारको चाहिँ बुझ्ने गरी सङ्केत राख्नु भएन। यी सबै कुरालाई ध्यान दिएर यदि मतदाताले आफूले चाहेको उम्मेद्वारलाई मत दिनुभयो भनेदेखि त्यो मत रद्द हुँदैन र उहाँको अमूल्य मतले उहाँले चाहेको उम्मेद्वारले विजय प्राप्त गर्छ र उहाँका दैनन्दिनी आवश्यकता पुरा गर्ने प्रक्रियामा उहाँको भावनाले प्रतिनिधित्व पाउँछ।
यो मसीको कुरा पनि उठेको थियो, निलो रङको मसी प्रयोग गर्दाखेरि मतपत्रमा काउन्टिङमा समस्या भएको हो भनेर, के अब यसपालि परिवर्तन गर्दै हुनुहुन्छ?
हजुर हजुर, यहाँले एकदम ठिक प्रश्न उठाउनुभयो। पहिलो चरणको निर्वाचनमा मतपत्र पनि निलो, मतपत्रमा भएका चिन्हहरू, दलका उम्मेद्वारका चिन्हहरू पनि निलो र हामीले मत सङ्केत गर्ने स्वस्तिक छापको मसी पनि निलो भएको हुनाले त्यो मतगणना गर्ने बेलामा केही कन्फ्युजनहरू रहेको थियो। यो कुरालाई यहाँ जस्तो आम सञ्चारका माध्यमले स्वयं उम्मेद्वारले र निर्वाचन शिक्षामा संलग्न हुने कर्मचारीले र मतदानमा संलग्न हुने कर्मचारीले यो कुरा औल्याइदिनु भएको हुनाले हामीले के गरेका छौँ त भन्दा अहिले अब हामीले रातो मसी, रातो स्वस्तिक छापको लागि चाहिँ रातो मसी प्रयोग गरेका छौँ। त्यो सन्देह अब हट्यो।
दर्शकवृन्द, अहिले हामी निर्वाचनसँग सम्बन्धित विषयमा निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीसँग छलफल र अन्तर्क्रिया गर्दैछौँ। सरकारले निर्वाचनको मिति सारेको छ र यो मिति प्रदेश नम्बर 2 को लागि हो, तर प्रदेश नम्बर 3, 4 र 6 मा वैशाख 31 गते सम्पन्न भइसकेको निर्वाचनमा भरतपुर महानगरपालिकाको मात्रै निर्वाचन परिणाम आउन बाँकी छ भने दोस्रो चरणमा 1, 5 र 7 मा असार 14 गते निर्वाचन हुँदैछ। निर्वाचनको तयारी निर्वाचन आयोगले गरिरहेको छ र सम्पन्न गर्नको लागि निर्वाचन आयोगले जे जस्तो व्यवस्था गरेको छ त्यो बारेमा अहिले हामीलाई जानकारी दिइराख्नु भएको छ। एकैछिन विश्राम, त्यसपछि पुनः उहाँसँगको यो वार्ता जारी राख्नेछौँ। पुनः स्वागत छ माउन्टेन संवादमा। दर्शकवृन्द, सरकारले प्रदेश नम्बर 1, 5 र 7 मा असार 14 गते नै निर्वाचन गर्ने, तर प्रदेश नम्बर 2 मा असोज 2 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको छ। चुनाव सार्ने यो निर्णयप्रति प्रमुख विपक्षी दल नेकपा एमाले असन्तुष्टि जनाएको छ र सम्बन्धित जिल्लाहरूमा पनि प्रतिक्रिया आइरहेको छ। निर्वाचन आयोगका अगाडि 5वटा चुनाव गराउने स्थानीय तह बाहेकको दायित्व बाँकी नै छ। नेपालको संविधान अनुसार प्रदेश सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभा, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गराउनु पर्ने जुन प्रावधान छ त्यसमा माघ 7 गते भित्रको एउटा स्पिड ब्रेकर अगाडि उभिएको छ। निर्वाचन आयोगका सचिव गोपीनाथ मैनाली हामीसँग हुनुहुन्छ छलफलमा सहभागी र उहाँले बताइरहनु भएको छ निर्वाचनका आगामी प्रक्रियाहरू र निर्वाचनलाई कसरी व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, ती समयभित्र निर्वाचन हुन सक्छ कि सक्दैन, उहाँको धारणा हामीले लिने प्रयास गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
वास्तवमा यो निर्वाचन माघ 7 गतेभित्र जुन यो 74 सालको समय निर्धारण गरिएको छ, यसो हेर्दा त यो निर्वाचन नै निर्वाचनको वर्ष जस्तो निर्वाचनै वर्ष हो कि भनेर मान्छेले टिप्पणी पनि गर्न थाल्छन्। के भन्नुहुन्छ यहाँ?
हो, वास्तवमा यो वर्ष चाहिँ लगभग सबै काम निर्वाचनका क्रियाकलापमै सम्बन्धित भएर गएको छ। हामी निर्वाचन आयोगबाट रहेर हेर्दाखेरि त झनै यो वर्ष निर्वाचनमय वर्ष हो र पटक पटक निर्वाचन सारेको कारणबाट पनि हरेक महिना निर्वाचन हुने, हरेक त्यसको तयारीमा जुटिरहनु पर्ने कारणले गर्दाखेरि पनि यो वर्षलाई हामी निर्वाचन वर्षको रूपमा पनि लिन सक्छौँ।
आन्तरिक तयारी कस्तो छ यहाँको?
हाम्रो आन्तरिक तयारी चाहिँ यो स्थानीय तह निर्वाचनसम्मको लागि त पुरा भइसकेको मैले यहाँलाई अघि नै अवगत गराएँ। अब रह्यो प्रदेश सभाको, प्रतिनिधि सभाको। प्रदेश सभा प्रतिनिधि सभाको निर्वाचनको लागि हामीले प्रारम्भिक ऐनको प्रारम्भिक मस्यौदा तयार गरेर नेपाल सरकारलाई पठाइसकेका छौँ र नेपाल सरकारले यसलाई चाहिँ प्रक्रिया अगाडि बढाएको छ भनेदेखि एउटा मेजर काम भनेको निर्वाचन क्षेत्र निर्धारण आयोग हुनुपर्छ, जसको आधारबाट चाहिँ हामी प्रदेश सभा र प्रतिनिधि सभाको चाहिँ निर्वाचन गर्नलाई सहजीकरण हुन्छ। त्यसको लागि यो ऐन पूर्व शर्तको रूपमा रहेको हुनाले हामीलाई छिटो गर्नुपर्छ भनेर चाहिँ हामीले नेपाल सरकारलाई अनुरोध गरेका थियौँ र नेपाल सरकारले यसलाई संसदमा पुर्याएको छ र संसदको राज्य व्यवस्था समितिमा यो अहिले रहेको छ र यो ऐन छिटो पास हुनुपर्छ। यो ऐन छिटो पास भइसके पछाडि हामीले अरू प्रक्रियाहरू अगाडि बढाउन सक्छौँ र अरू आन्तरिक व्यवस्था अनि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनको लागि ऐनको मस्यौदाको कामहरू प्रारम्भिक तहबाट हामीले गरिरहेका छौँ र अरू आन्तरिक तयारीहरू यसको लागि चाहिने लजिस्टिकको कुराहरू चाहिँ निर्वाचन आयोग निरन्तर जुटिरहेको छ। यहाँलाई थाहा छ निर्वाचन आयोग गत माघ 20 गतेदेखि जब नेपाल सरकारले माघ 20 गते निर्णय गरेर निर्वाचनको लागि विशेष तयारी गर भनेर भनेको थियो, त्यो अनुरोध गरेको थियो। त्यो अनुरोध पछाडि निर्वाचन आयोग वास्तवमा 3 सिफ्टमा रहेर दैनिक 18 घन्टा, कहिलेकाहीँ त 24 घन्टासम्म काम गरेर यो प्रक्रियामा अगाडि बढेको छ। विभिन्न मानिसहरूलाई हामीले काजमा ल्याएर आएर काम लगाएका छौँ। विभिन्न माननीय आयुक्तहरूले आफ्नो कार्यक्षेत्रमा कामहरू गरिरहनु भएको छ र नीतिगत निर्णय त्यहाँबाट हुन्छ। नीतिगत निर्णय भइसके पछाडि चाहिँ त्यसको अनुगमन पनि मान्य आयुक्तज्यूहरूबाट हुन्छ, त्यसको सुपरभिजन हुन्छ र सचिवालयले आयोगले गरेका नीतिगत निर्णयहरू कार्यान्वयन गर्ने सन्दर्भमा हामीले जोइन्ट इलेक्सन अपरेसन सेन्टर भन्ने एउटा छुट्टै युनिट बनाएका छौँ। त्यस्तै कल सेन्टर, आम मतदाता र सरकारवालाको चाहिँ प्रश्नको उत्तर दिनुको लागि कल सेन्टर बनाएका छौँ। हामीसँग सूचना प्रविधि महाशाखाले सूचना प्रविधिको माध्यमबाट विभिन्न प्रकारका कामहरू गरिरहेको छ। कानुन निर्देशिका बनाउने कामको लागि कानुन महाशाखाहरू महाशाखा संलग्न छ भनेदेखि मतदाता शिक्षाको लागि निर्वाचन शिक्षा महाशाखा छ र लजिस्टिक हेर्नुको लागि प्रशासन महाशाखा र अन्य कामहरू गर्नको लागि निर्वाचनको कोर फङ्सन गर्नको लागि निर्वाचन व्यवस्थापन महाशाखा छ। र यो सन्दर्भमा हामीलाई आचार संहिताको मेजर पक्षमा हामीले ध्यान दिनुपर्ने हुन्छ र आचार संहिता हामीसँग समिति छ। आचार संहिता अनुगमन गर्नको लागि केन्द्रीय तहमा निर्देशक समिति, केन्द्रीय उच्च स्तरीय समिति, त्यस पछाडि विभिन्न अनुगमन टोलीहरू, सूक्ष्म अनुगमनकर्ताहरू लगायतका संयन्त्रहरू हामीले परिचालन गरेका छौँ। यी सबै क्रियाकलापको समष्टि निर्वाचन व्यवस्थापन हो। निर्वाचन एउटा महापरिघटना भन्छौँ हामी, एकदम ठुलो व्यवस्थापनको काम हो। यी सबै धेरै जनशक्तिहरू निर्वाचन आयोगमा भएको जनशक्तिले पुग्दैन, निर्वाचन आयोगमा भएको स्रोत साधनले पुग्दैन र निर्वाचनको मिति घोषणा भइसकेपछि सम्पूर्ण नेपाल सरकारका सम्पूर्ण जनशक्ति र सम्पूर्ण साधन र सवारी साधन लगायतका लजिस्टिकहरूलाई निर्वाचनको प्रयोजनमा लिएर आउनको लागि निर्वाचन आयोगले त्यसलाई नेपाल सरकारलाई निर्देशन दिन सक्छ। यो कामहरू हामीले अवलम्बन
तत्काल कस्तो कस्तो कानुनहरूको खाँचो छ निर्वाचन आयोगमा?
गरिरहेका छौँ। अहिले चाहिँ हामीलाई कानुन भनेको एउटा निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी कानुनहरू जुन संसदको राज्य व्यवस्था समितिमा छ त्यो तत्काल पास हुनुपर्छ र अनि अर्को प्रतिनिधि सभा, प्रदेश सभा निर्वाचन ऐन, राष्ट्रिय सभा निर्वाचन ऐन जुन यिनीहरू प्रक्रियामा छ, यी ऐनहरू पनि छिटोभन्दा छिटो पास भइसकेपछि यो कानुनी पूर्वाधारहरू पुरा हुन्छ।
यहाँहरूले कतिवटा ऐनहरू बनाउनु भयो?
हामीले वास्तवमा निर्वाचनसँग सम्बन्धित ऐन भनेर 9वटा बनाउनु पर्ने थियो। 9वटा मध्ये हामीले 5वटा त बनाइ नै सकेका छौँ, 3टा प्रक्रियामा छ। अब 2टाको लागि हामीले प्रारम्भिक मस्यौदाहरू गरिरहेका छौँ।
आचार संहिताको जुन कुरा यहाँले उठाउनुभयो नि, त्यसको पालना भएको छ कि छैन?
आचार संहिता पालना कति भयो यसलाई मात्रात्मक रूपमा हेर्दाखेरि यो सापेक्षिक विषयवस्तु हो, तर आचार संहिता पालन छ, किनभने नेपालका मतदाताहरू असाध्यै सचेत भएर गएका छन्। राजनीतिक दलहरूमा राजनैतिक संस्कृतिको विकासहरू भएको छ। तडक भडक खर्च अलिकति नगर्नको लागि मदमदिरा प्रयोग नगर्ने र चाहिँ यो अरूको लागि आघात पर्ने गरी चाहिँ शब्दहरू प्रचार प्रसारमा नजाने, शब्दशैलीहरू प्रयोग नगर्ने कुराहरू चाहिँ विगतको तुलनामा अहिले निकै राम्रो भएको छ। यहाँलाई थाहा छ पहिलो चरणको निर्वाचनमा धेरै राम्रो कुराहरू देखियो र कतिसम्म यसको चाहिँ पालना 100% भएको छ त भन्दा चाहिँ त्यो चाहिँ निर्वाचन आयोगले दाबी गर्न सक्दैन। किन सक्दैन त भन्दा चाहिँ आचार संहिता एउटा नैतिक बन्धन हो, यो नैतिक प्रतिबद्धता पनि हो। हामीले राजनैतिक दलका शीर्ष नेताहरू, 7 ठुला राजनैतिक दलका शीर्ष नेताहरूलाई जनता सामक्ष राखेर, यहाँहरू समक्ष, आम सञ्चारका माध्यम समक्ष राखेर यो प्रतिबद्धता पेपरमा हस्ताक्षर गऱ्यौँ र अब हामी आचार संहिता पूर्ण रूपमा पालन गर्छौँ भनेर उहाँहरूले चाहिँ निर्वाचन आयोगमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ भनेदेखि निर्वाचन आयोगले विभिन्न ठाउँमा गरेका सरकारवालाको गोष्ठीहरूमा पनि उहाँहरूले यस्ता प्रतिबद्धता जनाइरहनु भएको छ। अब हामी के अपेक्षा गर्छौँ त भन्दा चाहिँ निर्वाचन आचार संहिता राजनीतिक दलहरूले, सञ्चार माध्यमहरूले, पर्यवेक्षकहरूले, आम निर्वाचन व्यवस्थापनमा संलग्न हुने कर्मचारीहरू सबैले समान रूपमा, स्वयं मतदाताले पनि समान रूपमा पालन गर्छन् र निर्वाचनमा संलग्न हुने उम्मेद्वार र राजनीतिक दलहरूले त यसलाई चाहिँ अझै अग्रपन्थीमा रहेर उदाहरणीय रूपमा निर्वाचन आचार संहितालाई पालन गर्नुपर्छ र गर्छ भन्ने विश्वास निर्वाचन आयोगलाई छ।
पहिलो चरणमा यहाँहरूले जुन सम्पन्न गर्नुभयो नि निर्वाचन, त्यसमा चाहिँ चितवनको परिणाम आउन बाँकी छ, विवाद चाहिँ त्यहाँ उत्पन्न हो।
हजुर हजुर हजुर।
त्यस्तो विवाद पुनः उत्पन्न नहोस् त्यसको लागि यहाँहरूले के कस्तो यो तयारी गर्नुभएको छ?
यस्ता विवादहरू चाहिँ आकस्मिक रूपमा आउँछन्, यसको लागि चाहिँ सावधानी अवलम्बन त गर्छौँ, हामीले गरिरहेका पनि छौँ, तर यस्ता विवादहरू चाहिँ आकस्मिक रूपमा आउने कुराहरू भए र यस्तो विवाद नआउनको लागि पहिलो जिम्मेवार भनेको राजनीतिक दलहरू, राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू जो मतगणनामा रहनुहुन्छ उहाँहरूको संयमता र अनुशासन पहिलो पक्ष हो। अब मतपत्र च्यात्ने अथवा चाहिँ त्यहाँ चाहिँ शान्तिपूर्ण रूपमा मतगणना भइरहेकोहरूलाई बिथोल्ने कुराहरू भनेको राजनीतिक संस्कार र संस्कृतिका कुराहरू भए र यसलाई चाहिँ अब व्यवस्थापन गर्नको लागि हामीले राजनीतिक दलहरूलाई आह्वान गरिरहेका छौँ। र अब हामीले प्रतिनिधि यो मतगणनामा संलग्न हुने प्रतिनिधि र चाहिँ मतगणनामा संलग्न हुने कर्मचारीको बिचमा अलिकति चाहिँ ग्याप राख्नुपर्छ कि यस विषयमा चनाखो भएर निर्वाचन आयोगले यो मतगणनामा संलग्न हुने कर्मचारी र विशेष त मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई हामीले विशेष निर्देशन पनि दिनुपर्ने अवस्था छ, दिइरहेका पनि छौँ र यो सावधानीहरू हामीले अवलम्बन गरेका छौँ।
ग्यापको कुरा गर्नुभयो, ग्याप राख्दाखेरि फेरि त्यो स्वस्तिक छाप लगाएको हुन्छ नि, हेर्न पाइँदैन भनेर नि गुनासो गर्छन्।
होइन, त्यो त देखाउन पर्यो नि त, मत अमूल्य हो र सबै दलका प्रतिनिधिहरूलाई उहाँहरूको दललाई वा उम्मेद्वारलाई दिएको मत सङ्केत सही हो होइन भनेर त उहाँहरूलाई देखाउनै पर्छ हामीले। त्यस भएपछि मात्रै चुनावको मतको वैधता प्राप्त हुन्छ, त्यो त देखाउन पर्छ। तर पनि धेरै अलिकति सर्टेन दूरीहरू कायम गर्न सकियो भनेदेखि त्यो हुन्थ्यो कि भन्ने सोच मात्रै हो।
अब चितवनको जुन विवाद छ त्यसलाई कसरी टुङ्ग्याउने?
अब यो चाहिँ अदालतको विषयवस्तु भइसक्यो। निर्वाचन आयोगले कानुनसम्मत निर्णय गरेको छ र कानुनसम्मत भएको निर्णयमा प्रति अब उजुरी परेको छ र त्यसलाई चाहिँ अन्तरिम आदेश जारी भएको छ। अब अन्तरिम आदेश जारी भइसकेको सन्दर्भमा निर्वाचन आयोगले प्रवेश गर्नु हुँदैन, किन सम्मानित अदालतले जे निर्णय गर्छ त्यो निर्णय निर्वाचन आयोगको लागि मान्य छ।
निर्वाचन आयोगको तयारी र यो चुनावको खर्च जुन छ त्यसमा यो सर्दै जाँदाखेरि चाहिँ दायित्व बढ्ने कुरा छ, त्यो सरकारले फेरि दिन्छु भनेर केही यहाँहरूले माग्नु भएको छ, त्यसको केही थप?
वास्तवमा चुनाव गर्नको लागि खर्च त चाहिन्छ नै, त्यसकारणले हामी मितव्ययी रूपमा खर्च गरिरहेका छौँ। पहिलाको तुलनामा अहिले हामीले धेरै नै मितव्ययी रूपमा चाहिँ धेरै कम खर्चिलो रूपमा चुनाव सम्पन्न गर्न गइरहेका छौँ। तर पनि चुनावको मिति सारेको कारणबाट केही खर्चहरू बढ्छ र बढ्ने कुराहरू हामीले नेपाल सरकारलाई भनेका छौँ हामीले। र अब हुने निर्वाचनको लागि पनि हामीलाई केही चुनाव खर्च त चाहि नै हाल्छ त्यो व्यवस्थापनको लागि, त्यसको लागि चाहिँ सरकारले खर्च उपलब्ध गराउँछ। यो भनिरहनु पर्ने कुरै होइन, किनभने चुनावले स्वाभाविक रूपमा एउटा लागतको माग गर्छ, त्यो लागत पुरा गर्नुपर्छ हामीले। मतपत्र छाप्ने, कर्मचारी व्यवस्थापन गर्ने, मतदाता शिक्षा दिने अथवा विभिन्न लजिस्टिकका कुराहरू हुनसक्छ, प्रत्यक्ष अप्रत्यक्ष खर्च हुन सक्छन्, बिमाको खर्च हुनसक्छ, सुरक्षा खर्च हुनसक्छ, यी सबै कुराहरूको लागि खर्च चाहिन्छ र त्यो खर्च नेपाल सरकारले अर्थ मन्त्रालयले व्यवस्था गर्छ र यो व्यवस्थापनको लागि अर्थ मन्त्रालयले विविध शीर्षकमा रकम राखेको छ र आवश्यकता अनुसार हाम्रो माग अनुसार निर्वाचन आयोगलाई अर्थ मन्त्रालयले रकमको निकासा दिन्छ।
ल सचिवजी, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि। दर्शकवृन्द, निर्वाचनसँग सम्बन्धित विषयवस्तुलाई केन्द्रित गरेर हामीले छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो गोपीनाथ मैनाली, निर्वाचन आयोगका सचिव। सरकारले प्रदेश नम्बर 1, 5 र 7 मा असार 14 गते नै निर्वाचन गर्ने, तर प्रदेश नम्बर 2 मा असोज 2 गते निर्वाचन गर्ने तयारी गरिरहेको छ। माउन्टेन संवाद आजलाई यहीँ सक्यो। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।